धारा जानु पर्यो, यो साग धोएर ल्याउनु पर्यो। पानी पर्ला जस्तो पो भयो त। कस्तो दामीको साग रहेछ यो लट्टे साग। सुताउनु पर्छ, मजाले सुतिन्छ नि, अन्त मात्रै धुनुपर्छ। अब मासु काट्छु।
सेतो ज्यादा रहेछ है।
हजुर, तेल कम्ती लाउनु पर्ने रहेछ हौ आज। ल, योसँग साग मिलाइदिन्छु ल।
मिल्छ र साग त्यो?
मिल्छ नि, कस्तो मिठो बन्छ त। म त्यो सागसँग, लट्टे सागसँग नि आलु पर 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 भुटेर खान्छु। तपाईँलाई यो सुँगुरको मासुसँग मिलाइदिन्छु।
दाल नबनाउने?
दाल बनाउँदिनँ ल।
अन्त सुक्खा खान सक्छौ तिमी?
सक्छु नि, किन सक्दैन, सकिहाल्छ नि। कहिले काहीँ त दाल नबनाए त पनि हुन्छ। पहिला मसला पिसेर मात्रै आगो फुक्नु पर्यो। मसला केलाई केलाई गरेर पिस्छु, अन्त मात्रै आगो फुक्नु पर्यो।
लट्टे साग र फाक्सा मिल्छ?
मिल्छ नि, किन मिल्दैन?
म त खाएको जस्तो लाग्दैन।
रायो साग जस्तै हुन्छ नि, लसुन चाहिँ अलिक निकै लाउनुपर्छ कि, रायो साग जस्तै पो हुन्छ।
ओके, ट्राई गरौँ न त आज।
हुन्छ। मसला पिसिसकेर चाहिँ आगो फुक्नु पर्यो, त्यहाँदेखि खाना पकाउन थालिहाल्छ।
पुरा छ, कम्ती तेल लाउँछु ल।
अँ, कम्ती लगाऊ। डाक्ला चाहिँ लाउनु हुँदैन?
लाउनु हुँदैन, चाम्रो चाम्रो डाक्ला लाउनु हुँदैन।
कलिलो खालि?
हजुर, कलिलो कलिलो।
कलिलो कलिलो खालि हाल, त्यो डन्ठा नहाल।
कलिलो कलिलो लाउनुहोस् यसको पत्ता मात्रै। अब मसला लगाइहाल्नु पर्यो।
बोसो पुरा रहेछ है।
हजुर, पुरा।
त्यत्रो उमालेर फ्याँकेर नि के छ र बोसो?
अब साग लगाइदिनु पर्यो। एकछिन छोपौँ, घटोस् साग यो साग। भात पसाउँदै गर्छु। पानी ठिक्कै भएछ। सब्जी चढाउनु पर्यो। सब्जी चढाउनु। पाक्यो तपाईँको। अब मेरो सब्जी पकाउँछु ल। आलु र साग। यो साग कस्तो मनपर्छ हौ मलाई।
खाना पस्केको ल।
पस्को पस्को बुढिया, खाइदिउँ।
8:30 भयो होइन?
अँ, त्यही हो, हाम्रो टाइम 8:30, 8:45 हुन्छ हाम्रो टाइम। आज त दाल पनि बनाएनौ, सक्छौ के सुक्खा खानु?
सक्छ।
म त फाक्साको ग्रेभीसँग सकिहाल्छु, तिमीलाई सुक्खा छ।
भइहाल्छ यो।
ओके, खाना खाउँ है अब त्यसो भने।
हुन्छ, धन्यवाद प्रभु।
धन्यवाद। यम्मी यम्मी छ, यम्मी यम्मी छ।
यसै नयाँ साग खाउँ है।
ल खाउँ ल।
हुन्छ।
धन्यवाद।
कस्तो भएछ?
मिल्दो रहेछ है।
हजुर।
लट्टे सागसँग नि।
नुन लाग्यो?
एकदम सबै एकुरेट भएको छ।
मिल्छ नि साग।
मिल्दो रहेछ म त। मिल्दैन।
यो साग त कस्तो राम्रो त।
मिठो भयो, मिठो भयो बुढी ल।
हुन्छ।
मिठो बनाएछ, न्याक्क पनि नहुने खालको क्या।
हजुर। सागले काटियो नि है बोसो।
मिठो हुँदो रहेछ यसो भने है।
मिठो हुन्छ। यो लट्टे साग ठुलो खालको रहेछ, सानो खालको पनि हुन्छ नि।
यो रातो रातो खालको पनि हुन्छ होइन।
हजुर।
ठुवा।
तपाईँलाई त दिइनँ पनि।
ठिकै छ, मलाई पनि साह्रो फाक्सामा साथै हो।
हजुर।
मिठो।
फाक्सा छ भनेर सब्जी खानु हुँदैन भनेर दिइनँ।
यस्तो हड्डीको चेपबाट चाहिँ दामी आउँछ रस। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो अनि मेरो बुढीलाई पनि धन्यवाद।